नमस्कार आदरणीय दर्शक महानुभाव, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग कार्यक्रम टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता बिरमान तामाङ। हामीले यो कार्यक्रम हरेक हप्ताको प्रत्येक बुधबार यसै समयमा प्रसारण गर्दै आएका छौँ। विभिन्न स्थानीय तहसँगको समन्वय र सहकार्यमा त्यहाँ भइगरेका विकास निर्माणका गतिविधि लगायत जनताको समस्या, गुनासो यावत कुराहरूलाई समेटेर जनप्रतिनिधिहरूसँग कार्यक्रम गर्दै आएका छौँ। आज हामी बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 3 का समग्र विषयवस्तुहरूलाई समेटेर वडाध्यक्ष भुवन त्रिपाठीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले दिनहरू केमा व्यतीत गरिराख्नु भएको छ? बढी जसो केमा व्यस्त हुनुहुन्छ?
धेरैजसो दैनिक वडा कार्य काममा र विकास निर्माण काममा र नजिकै आइरहेको गाउँसभा आउन लागिरहेको छ, त्यसमा आगामी योजना कसरी बनाउने भन्ने कुरामा व्यस्त भइरहेको छु।
यो चालु आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी। वडाबाट विनियोजित बजेटहरू, वडामा चाहिँ यहाँहरूले प्रस्तावित विकास निर्माणका योजनाहरूको कार्य प्रगति के कस्तो भइरहेछ?
आजका मितिसम्म आइपुग्दा झन्डै 90% काम विनियोजित भएको बजेटमध्ये 90% काम सम्पन्न भएका छन्। 10% जति काम चाहिँ काम भइरहेको अवस्था छ। त्यही पनि मलाई लाग्छ यो जेठको अन्तिमसम्म पुग्दा विनियोजित भएको रकमहरू सबै पैसाहरूको काम सम्पन्न हुनेछ।
अघिल्लो पहिला पहिला वर्षहरूमा चाहिँ यो असारे योजना भन्छ नि, असारमा असार लागेपछि योजनाहरू धेरै फर्चोट गर्ने, भुक्तानी लिने कुराहरू, यो वडामा चाहिँ त्यो समस्या हट्यो उसो भए।
हजुर, हट्यो। हामी कहाँ त्यो समस्या पहिला पनि थिएन र अहिले पनि छैन। त्यो चाहिँ हामी त धेरै कामहरू सम्पन्न भइसकेर बाँकी थोरै काम पनि हामी जेठ मसान्त भदौ नै सकिएर उपभोक्ता समितिहरूले त्यति बेलासम्म भुक्तानी लिइसकेका हुन्छन्।
बेनीघाट रोराङ गाउँपालिकामा शिक्षा क्षेत्रको विषयमा थोरै जोड्दाखेरि यहाँको वडामा अहिले शैक्षिक सत्र सुरु भएको पनि भर्खर एक महिना पुग्न भयो। शिक्षा क्षेत्रको विकासका लागि, उच्च गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि वडाबाट चाहिँ के कस्तो पहल गर्नुभएको छ?
अब यस्तो छ, बेनीघाट रोहाङको वडा नम्बर 3 शिक्षा क्षेत्रमा अलिकति उत्कृष्ट वडा पनि हो। हामी कहाँ एउटा क्याम्पस छ, जय बागेश्वरी बहुमुखी क्याम्पस, बागेश्वरी महावीर चौतारा छ, जहाँ +2 पढाइ हुन्छ, साइन्सको फ्याकल्टी पढाइ हुन्छ, म्यानेजमेन्ट पढाइ हुन्छ, एजुकेसन पढाइ हुन्छ। नजिकै एउटा ब्राइट फ्युचर सहकारी बोर्डिङ छ, एउटा पशुपति शिक्षा मन्दिर छ, चारवटा आधारभूत विद्यालयहरू छन् वडाभरिमा। समग्र 2300 विद्यार्थीहरू पढ्छन्। शैक्षिक गुणस्तर उकास्ने कुरामा पनि उत्कृष्ट विद्यालय बागेश्वरी पर्छ। हामीले कसरी गरेका छौँ भने यो विद्यालय गुणस्तरीय शिक्षा निकाल्नको लागि चाहिँ कोही विद्यार्थीहरूसँग पैसा छैन, पैसाको अभावले पढ्न सक्दैन भन्ने पनि हामीले कापी कलम किनिदिने व्यवस्था गरेका छौँ। र यो बागेश्वरीमा त एनएचके जर्मनी एउटा संस्था छ, उसले खाजाको लागि पनि सहयोग गर्छ र शिक्षकहरू पनि गुणस्तरीय शिक्षकहरू राखेका छौँ। त्यो एनएचके संस्थाले पनि 10-11 जना शिक्षकहरूलाई हामीले व्यवस्थापन गरेका छ। उहाँको सहयोगमा त्यो शिक्षकहरू आइरहेको छन्। त्यस कारणले शैक्षिक गुणस्तर गाँस्ने क्रममा शिक्षकहरू पनि लागिरहनु भएको छ। विद्यालय व्यवस्थापन समिति, वडा पनि वडा शिक्षा समिति छ, सबैको मिलेमतोमा मिलेर बेला बेलामा जाने घर दैलो कार्यक्रम गर्ने, बेला बेलामा जाने वडा भेला टोल भेलाहरू गर्ने, अभिभावकहरूलाई बोलाउने र तपाईँको बच्चाको बारेमा यस्तो अवस्था छ भनेर शिक्षकहरूले पनि बेला बेलामा बोलाएर रिपोर्टिङ गर्ने, त्यसरी नै अगाडि बढिरहेछ र पहिलाको तुलनामा शैक्षिक गुणस्तरमा वृद्धि भएर गइरहेको छ।
अहिले निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको कुराहरू पनि आइरहेछ। यहाँको वडाभित्र रहेका सबै विद्यार्थीहरू, विद्यालय जाने खालका एजका सबै विद्यार्थीहरू स्कुलमा पुगेका छन्?
स्कुलमा पुगेका छन्। हामी अस्ति पनि एउटा बैठक बस्यौँ, कहीँ कतैबाट कोही कतै स्कुल नपुग्नु भएको भए पनि त्यसलाई पुर्याउनु पऱ्यो भनेका छौँ। हाम्रो रेकर्डमा स्कुल नपुगेको रेकर्डमा आएको छैन। अब त्यही माथि पनि निःशुल्क वडा घोषणा गर्ने, निःशुल्क गाउँपालिका घोषणा गर्ने भन्ने कुरो छ पालिकाको पनि। अहिले प्रदेश सरकारले त्यो अब त्यसरी पैसा परेको छ। हामी यो जेठ महिनाभरिमा हाम्रो वडालाई पनि निःशुल्क वडा घोषणा गर्ने प्रक्रियामा छौँ र गर्छौँ पनि।
अहिले निःशुल्क शिक्षा भनिराख्दाखेरि माध्यमिक तहसम्म त्यो सरकारको एउटा नीतिमा पनि छ। यहाँका कतिपय विद्यालयहरूमा अरू अरू ठाउँमा अनेक कुराहरूमा शुल्क लिइरहेको पनि भेटिन्छ। यहाँको वडामा त्यसको अवस्था के कस्तो छ?
अब यहाँ चाहिँ कस्तो छ भने अलिअलि पैसा अभिभावक आर्थिक सहयोग भएर थोरै अब एउटा 400-500 रुपियाँ पैसा लिइरहेको अवस्था बुझेको छु मैले पनि। अब किनभने त्यहाँको निजी शुल्क टिचर पनि राख्नुपर्ने हुन्छ, दुईवटा बस पनि छ, अनि अरू केही केही टिचर पनि विद्यार्थी सङ्ख्या 1200-1300 विद्यार्थी छ, नपुगेको अवस्थामा थोरै थोरै पैसा अब विद्यार्थीसँग कर बलले होइन, कसैले म दिन्छु भने अभिभावकले आएर आर्थिक सहयोगको रूपमा लिइरहेको छ। त्यही पनि मसँग पैसा छैन, मैले भर्ना गर्न सक्दिनँ भन्नुभयो भने त्यो म दिन सक्दिनँ भन्यो भने त्यसमा पनि कर छैन, त्यो रहरले त्यस्तो काम चाहिँ भइरहेछ।
अहिले कतिपय विपन्न परिवारका विद्यार्थीहरू पनि पढ्नुहुन्छ होला, उहाँहरू ड्रेस लगाउनलाई या अहिले अब विभिन्न शैक्षिक सामग्रीहरू, यो स्टेसनरीका किताब कापीहरू किन्दा पनि असमर्थ होला। त्यस्ता खालका विद्यार्थीहरू लक्षित कार्यक्रमहरू के ल्याउनु भएको छ?
त्यो चाहिँ हामीले के भनेका छौँ भने वडाले पनि गाउँपालिकाले पनि कोही पनि विपन्न परेका मान्छेहरू पढ्न सक्नुहुन्न, उहाँलाई अहिले तपाईँहरूले भने जस्तै स्टेजको सामान किन्न सक्ने, ड्रेसका सामान किन्न सक्ने भने गाउँपालिकाले विपन्नकोलाई सहयोग गर्नलाई भएर को को विपन्न हुनुहुन्छ त्यस्ता मान्छेहरू भएर गाउँपालिकाले सूचना जारी गरेका हुन्छ। उहाँले गएर वडा मार्फत गएर एउटा फर्म बुझाउनुहुन्छ र त्यस्ता मान्छेहरू, त्यस्ता विद्यार्थीहरू, त्यस्ता अभिभावकका बच्चाहरूलाई पढ्नको लागि त्यो वातावरण बन्ने काम गाउँ वडाले पनि गरिरहेको छ र गाउँपालिकाले पनि गरिरहेको छ।
थोरै अब कृषि क्षेत्रलाई जोडौँ।
हजुर,
अहिले अब सरकारबाट वा अन्यत्र ठाउँहरूबाट पनि एक वडा एक उत्पादनको अवधारणा आइरहेछ। यहाँको वडामा एक उत्पादन भनेर पकेट क्षेत्र तोक्दाखेरि केलाई लिन सक्नुहुन्छ?
हामीले चाहिँ पोहोर सालबाटै गरेका छौँ केरा खेती। बेनियारबराङको वडा नम्बर 3 लाई केरा खेतीको पकेट क्षेत्र भनेका छौँ र त्यही पकेट क्षेत्र मार्फत पकेट क्षेत्र बनाउनलाई म पनि आफै प्रदेश सरकारसँग रकम माग गर्न जाने सिलसिलामा केरा खेतीलाई पैसा हालिदिनु पऱ्यो, हामीले पकेट क्षेत्र बनाउन लाग्यौँ भन्यौँ। कृषि मन्त्रालयमा गएर उहाँले 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिनु भयो र यसै पनि केरा खेती लगाइरहेको थियो भने अहिले हामीले 25,000 बेर्ना केरा लाउने हामीले योजना बनाएका छौँ। झन्डै 10,000 बेर्ना केरा लगाइसकेको अवस्था छ र बाँकी यो असारसम्ममा त्यो केरा लाउने काम हुन्छ र योभन्दा अगाडि पनि केरा लगाइरहेको थियो, तर अहिले चाहिँ हामीले थप किसानलाई भ्रमण पनि गरायौँ। चितवनको पदमपुर अब 12सम्म लगेर रौतहटको निजगढमा सम्म गएर केराहरूको भ्रमण किसानलाई गराइ लिएर गयौँ, 2 दिनसम्म लायौँ। अनि त्यही मान्छेहरू आएपछिमा अहिले तालिम पनि दिनुभयो केरा कसरी लाउने, कुन कुन माटोमा कस्तो केरा हुन्छ भनेर, र केरालाई पकेट क्षेत्र बन्ने सिलसिलामा हामी लागिरहेछौँ। मलाई लाग्छ 1-2 वर्षको बिचमा बेनियारबराङ 3 चाहिँ केराको एकदमै पकेट क्षेत्र हुन्छ र धेरै मात्रामा केरै केरा फल्ने वडा बन्दछ।
अहिले अस्ति भर्खरै जिल्लामा प्रदेश मातहतका कृषि विकास कार्यालयले आयोजना गरेको यो आर्थिक वर्ष 81-82को यो योजना तर्जुमा सम्बन्धी कार्यक्रममा कृषकहरूले चाहिँ उहाँहरूले उत्पादन गरेको कृषि उपजहरूको अब बिक्री हुँदैन, दुध उत्पादन गर्यो दुध बिक्री हुँदैन, सबै अब फलफुल उत्पादन गर्यो फलफुल बिक्री हुँदैन, सबै इन्डियाबाट आउने सस्तोमा बेच्ने, बजार त्यसैले खाछ, बजारीकरण भएन भन्ने समस्या पनि आउँछ। यहाँले केराको पकेट क्षेत्र बनाइराख्दाखेरि बजारीकरणको विषयमा चाहिँ के सोच्नु भएको छ त
होइन, अहिले केराको बकेट बजारीकरण चाहिँ हामी कहाँ समस्या छैन। हाम्रो चाहिँ किसानको घर घरमै गएर व्यापारीहरूले गएर किसानको घर घरमै केरा किनेर लगिरहेको अवस्था छ। अब भोलि के हुन्छ थाहा छैन, तर केराको विभिन्न खालका आइटमहरू बन्दो रहेछन्, मोमोहरू धेरै कुरा बन्दो रहेछन्। त्यो पनि हामी सोचाइ बनाइरहेको छौँ, त्यो पनि एउटा तालिम दिएर त्यो पनि बनाउनु लाउनुपर्छ भन्ने लागिरहेको छौँ। तर यति बेलासम्मको हकमा चाहिँ किसानको बारी बारीमै गएर केराका घरीहरू 700देखि 1000 1500सम्म केराका घरीहरू बिक्री भइरहेछन्। त्यसैले कुनै पनि किसान चाहिँ मेरो केरा बिकेन भनेर चिन्तित छैन।
अहिले यो बर्खा याम पनि सुरु हुन लाग्यो, किसानहरूले बढी मलको समस्या पनि भोगिरहेको छ यो देशव्यापी रूपमै।
हजुर हजुर हजुर।
यहाँको वडामा या पालिका मातहतबाट यो मल वितरण गर्ने कुरामा चाहिँ कसरी के कसो गर्नुभयो यसपालि?
होइन, यहाँ दुई तिनवटा सहकारीहरू छन्। सहकारीलाई क्षेत्र क्षेत्र मिलाएर त्यो मल बेच्नको अधिकार दिएको छ। तिनवटा सहकारीले मेरो वडामा मल बेच्छन्, तिनवटा चारवटाले बेच्छन्, तिनीहरूले क्षेत्र मिलाएर मल बेचिरहेको अवस्था छ। एकाध कोही कोही बेलामा समस्या अलिअलि पर्यो, तर कृषकलाई सहज हुने ढङ्गले नै मलका कारण त्यति समस्या भोग्नु परेको छैन। त्यो नभोग्ने वातावरण बनाएर हामीले उहाँहरूलाई पहिल्यै सजग गरिरहेको हुन्छौँ सहकारीहरूलाई, तपाईँहरूले बेलैमा मल उठाएर ल्याएर राखेर किसानलाई मललाई चाहिने बेला मल दिने तपाईँले व्यवस्थापन गर्नुपर्छ हामीले भनेका छौँ। त्यो अनुसार सहकारीले त्यो काम गरिरहेको अवस्था छ।
अघिल्लो वर्षतिर यो युरिया मलको प्रकोपले किसानहरू धेरै छरपरेको अवस्था पनि थियो। यसलाई चाहिँ अलिकति निर्मूल पार्नलाई भनौँ या प्राङ्गारिक मलतिर जोड दिने, यो रासायनिक मल युज नगर्ने, प्लस यो विषादीहरू चाहिँ यो कृषि उपजहरूमा कम प्रयोग गर्ने, त्यो गर्न सकिन्छ जस्तो लाग्छ लाग्दैन?
त्यो चाहिँ भन्न चाहिँ भनिन्छ, व्यवहारमा त्यो काम गर्न कठिनै छ। किनभनेदेखि आज किन हो माटोको त्यो ऊ छ।
पहिला नै माटोको। हजुर।
र दोस्रो कुरा के हुँदो रहेछ भने त्यो आज एउटा विषादी हालिदियो भने भोलि नै तरकारी बजारमा बेच्न भइहाल्ने, अनि जति सम्झाए पनि किसान त्यो मान्नेवाला छैनन्। त्यहाँ केही कम गर्न सकिन्छ भनेर हामीले उद्देश्य लागिरहेका छौँ। तैपनि त्यो चाहिँ मलाई लाग्छ किसानले विषादी हाल्न छोड्नुहुन्न, किनभने त्यो विषादी हालेपछि तरकारी भोलि हुने नहुने ठेगाना नहुँदो रहेछ। त्यस कारण त्यो चाहिँ निर्मूल पार्न कठिन छ।
अहिले कृषकहरूलाई अनुदानको कुराहरू यहाँले अघिल्लो वर्षहरूमा पनि कृषि क्षेत्रमा वडाबाट पनि केही अब कृषकहरूलाई विभिन्न यो ट्र्याक्टरहरू उहाँहरूको त्यो यान्त्रिकरण सम्बन्धी जोड्ने कुराहरूमा केही कुराहरू कृषकहरूलाई प्रदान गर्नुभयो होला। यस वर्ष त्यसलाई के छ सर, केही योजना छ?
अब यसपालिको बजेटमा चाहिँ हाम्रो त्यो भएन, अलिकति केरालाई बढी फोकस गऱ्यौँ, अलिकति किसानहरूलाई अदुवा लाउनलाई प्रोत्साहन गऱ्यौँ, झन्डै 100 जना कृषकहरूलाई अदुवाको बिउ ल्याएर बाँड्यौँ। अर्को चाहिँ हामीले बेनियार रुवाङ 3मा झन्डै 100 घर जतिलाई लोकल कुखुरा एउटा किसानलाई 30 र चल्लाको दरले झन्डै 100 घर जतिलाई हामीले चाहिँ 3 लाख रुपियाँ बजेट थियो, त्यसले लोकल कुखुरा चाहिँ वितरण गरेका छौँ। लोकल कुखुरा चल्लाहरू विशेष गरी चेपाङ गाउँमा अहिले त्यो लोकल कुखुराहरू हुर्किने क्रममा छन्। र अब आउँदा दिनमा पहिला अलि हात्ती ट्र्याक्टरहरू वितरण गऱ्यौँ, अलिकति हात्ती ट्र्याक्टर पनि राख्नु पर्ला। र अहिले पनि केराको चाहिँ कसो छ भने हामीले प्रति किसानले आफूले साझेदारीमा खाल्टो आफू खन्नुहुन्छ, मल आफू राख्नुहुन्छ, त्यो केराको बिरुवा चाहिँ हामी ल्याएर दिन्छौँ, वडाले हामी ल्याएर दिन्छौँ, त्यसरी साझेदारी गरेका छौँ।
बिरुवा चाहिँ यहाँहरूले 100% निःशुल्क कि?
बिउ हामीले दिने अनि किसानले खाल्टो खन्ने काम चाहिँ र मलको काम चाहिँ किसान आफूले गर्ने साझेदारीमा गरेका छौँ,
हजुर, गर्ने त्यसरी गरिराख्नु भएको छ।
गरिरहेका छौँ।
अहिले खानेपानीको समस्या चाहिँ के छ सर?
खानेपानीको समस्या छ, खानेपानीको चाहिँ जटिल समस्या छ। अब पहिला 3टा वडा बनेर एउटा वडा भएको यो रिचोक टारो, यहीँ पनि खानेपानीको समस्या छ। अहिले खानेपानीको मूलहरू सुक्दैछन्। एउटा ठुलो योजनामा झिरबासबाट पानी ल्याउने गरेर 20 करोडको ठेक्का भइरहेको छ, काम भइरहेछ। तर निर्माण व्यवसायीको ढिलाइको कारणले उहाँको आर्थिक अवस्था कमजोर हो कि काममा ढिलाइ कारणले गर्दाखेरिमा अहिले खानेपानी काम ठ्याक्कै लगभग बन्द भएको छ। खानेपानीको समस्या अब अलिक ज्वलन्त रूपले खानेपानी समस्या देखिरहेको छ। हुँदै नभएको ठाउँमा ओर्बाङ एरियामा हामीले लिफ्टबाट पानी टाढो खुवाएका छौँ। माथिल्लो ओर्बाङ एउटा चेपाङ बस्ती मात्रै छ त्यहाँ लिफ्टबाट पानी खुवाइरहेका छौँ। त्यो लिफ्ट टाढा भएको कारणले कोही बेला पानी आउँछ, कोही बेला पानी आउँदैन। दीर्घकालीन मूलको समस्या भएको कारणले पूर्ण रूपमा खानेपानीबाट मलाई सन्तुष्ट बनाउन सकिएको छैन।
अहिले वडामा पूर्ण रूपमा यो खानेपानीबाट सन्तुष्ट गर्नको निम्ति के गर्न सकिन्छ? वडामा त सीमित बजेट हुन्छ, यसमा प्रदेश सङ्घबाट नै पहल गर्नु पर्ला।
अब यसमा के छ भने त्यो ठेक्का भइसकेको योजना निर्माण व्यवसायीले काम सुचारू गरिदिनु भयो भने त्यो एक वर्षभित्रमा त्यो पानी आउने सम्भावना छ। ट्याङ्कीहरू निर्माण भएका छन्, पाइपहरू गएर ठाउँ ठाउँमा जोड्ने काम भएको छ, स्टक पाइपहरू ठाउँ ठाउँमा राख्ने काम भएको छ। त्यो एक वर्षभित्र त्यो पानी निर्माण गरेर काम गरिदियो भने स्वतः रूपमा एक घर एक धारा पानीको सबै वडा पनि त्यो मूल्य पानी व्यवस्थापन गर्छ।
हजुर, अब थोरै महिला लक्षित कार्यक्रमहरूलाई जोड दिउँ। यहाँहरूले अघिल्लो वर्षहरूमा पनि महिला सशक्तिकरणका कार्यक्रमहरू, उहाँहरूलाई सिपमूलक तालिमहरू दिने कार्यक्रमहरू राख्नु भएको थियो होला। यस वर्षमा चाहिँ के कस्तो कार्यक्रम राख्नु भएको थियो, के के गर्नुभयो?
हामीले चाहिँ पहिला महिलाहरूको लागि अलि सब पिछडिएको ठाउँ, त्यस कारणले 30 जना जति दिदीबहिनीहरूलाई बोलाएर 7 दिने उद्घोषण तालिम सिकायौँ, अलिक बोल्ने बानीहरूको विकास गरायौँ। अहिले हाम्रो मलाई लाग्छ धेरै हाम्रा महिलाहरू कुनै पनि कार्यक्रममा गयो भने बोल्न सक्नुहुन्छ, निडरसँग अगाडि बसेर बोल्न सक्नुहुन्छ, त्यो मैले उपलब्धि मानेको छु। अनि अचार बनाउने तालिम हामीले गत सालमा चाहिँ हामीले अचार बनाउने तालिम सिकायौँ। विभिन्न थरीका अचार बनाउने तालिम पनि 40-50 जना महिलाहरूलाई सिकायौँ, 7 दिने ट्रेनिङ गरेर त्यो सिकायौँ। सिलाइ कटाइको तालिमहरू हामीले सिकाइरहेछौँ। अहिले पनि हाम्रो पिछडिएको ओर्बाङ भन्ने ठाउँमा 20 जना विशेष गरी चेपाङ दिदीबहिनीहरूले आजको दिन पनि त्यो सिलाइ कटाइ तालिम सिकिरहनु भएको छ।
र कतिपय अब हामीले बाख्रा पाल्ने मान्छेहरूलाई पनि बाख्रा पाल्न प्रोत्साहन गरेर पैसा पनि बाँड्यौँ। र महिलाहरूलाई अलिकति बेला बेलामा जनचेतना कार्यक्रमहरू फैलाउने होइन, तपाईँहरूले यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर त्यो काम सिकाउने काम भएको छ। उहाँहरूले अलिक आत्मनिर्भर हुनलाई चाहिँ मैले भने जस्तै सिलाइ कटाइका काम गर्नुभयो भने उहाँहरूले अब हामी सिलाइ कटाइ गर्न दक्ष भयौँ भने हामी अब एउटा मेसिन तपाईँहरूले दिनुहोस् भन्नुभयो भने हामीले अब यो पालिको बजेटमा चाहिँ सिलाइ कटाइका मेसिनहरू उहाँहरूलाई ग्रुपमा बाँड्ने योजना बनाएको छौँ।
अहिले यो वर्षायाम सुरु हुँदै गर्दाखेरि यहाँको वडामा सडक सञ्जाललाई बर्खायाममा चल्ने गरी बनाउनु भएको छ कि के छ स्तर उन्नतिको कुराहरू?
हाम्रो लगभग वर्षायाममा चल्छ। एकाध ठाउँमा कोही बेलामा अलिकति सानसानो पहिरो हिलो भयो भने पनि हामी तत्काल त्यसलाई सफा गर्न सक्छौँ जेसिबी मार्फत। र हाम्रो वडामा त्यो धेरै बेर रोकेर बस्नुपर्ने अवस्था हुँदैन।
अहिले सडकलाई चाहिँ यहाँले हामीले पनि ठाउँ ठाउँमा देख्यो ढलान गरेर यताउता गर्नुभएको, सडक स्तर उन्नतिमा पहल गरिराख्नु भएको छ।
हो, एकदम। हाम्रो दुईवटा मेन बाटो छ यसमा, हाम्रो वडाका अरू शाखा बाटोहरू छन्। एउटा रिचोकटार इराङ डुम्रे सडक छ, त्यो बाटो अहिले ढलानको कामहरू पिचको कामहरू भइरहेछन्। र अर्को सलङघाट माथिल्लो ओर्बाङ लघुटार सडक छ, त्यसमा पनि हामीले ढलान कामलाई निरन्तरता दिइरहेछौँ। यसपालि पनि हामीले अब यो सङ्घमा पनि समपूर्वमा पनि त्यही सडक पारेका छौँ र प्रदेशमा पनि त्यही सडकलाई हामीले निरन्तरता दिएका छौँ। त्यसकारण मलाई लाग्छ एक दुई वर्षको बिचमा धेरै सडकहरू मेन सडकहरू चाहिँ ढलान हुने पिच हुने काम सम्पन्न हुनेछ।
तपाईँ अनुभवी वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिले अब दोस्रो कार्यकालको दोस्रो वर्ष चलिरहेको अवस्था पनि छ।
हजुर,
यहाँसम्म आइपुग्दाखेरि यहाँले यहाँको कार्यकालमा वडा सदस्य जो पनि हुनुहुन्छ यहाँको नेतृत्वमा, उहाँहरूलाई चाहिँ कसरी परिचालन गरिराख्नु भएको छ? कतिपय ठाउँमा वडा सदस्यहरूको गुनासो के रहन्छ भन्दाखेरि हामी चाहिँ गाउँसभामा गएर एक दुई दिन त्यो वार्षिक रूपमा त्यति मात्रै काम रह्यो, अरू केही पनि छैन भन्ने जस्तो पनि हुन्छ। उहाँहरूलाई चाहिँ के कस्तो जिम्मेवारी प्रदान गरिराख्नु भएको छ?
हामी चाहिँ के छ भने महिना महिना हामी बैठक बस्छौँ, अनिवार्य रूपमा वडा सदस्य बैठक बस्छौँ र उहाँहरूलाई लिखित रूपमा निर्णय गरेका छौँ हामीले, तपाईँहरूले यो काम गर्ने भनेर। विकास निर्माण काममा उहाँहरू नै खट्नुहुन्छ। योजना छनौट गर्ने सिलसिलामा अब त्यो जनता कहाँ टोल टोलमा गएर उहाँले योजना छान्नुहुन्छ र फलाना ठाउँमा यो योजना हाल्नु पर्यो उहाँले सिफारिस गर्नुहुन्छ। त्यही अनुसार हामी बैठक बसेर निर्णय गर्छौँ र उहाँहरूले नै पहिले काम सम्पन्न भयो भनेर सिफारिस ल्याए पनि मात्रै वडा अध्यक्षले ल ठिक छ तपाईँहरूले योजना हेर्नुभयो भने होइन, आवश्यक परेको ठाउँमा म पनि जान्छु हेर्नलाई, नभए सदस्यहरूले लिएर आएको ठाउँमा हामीले सही गरेर पठाउने योजना बनाएका छौँ। र हाम्रा वडा सदस्यहरू चाहिँ अन्त के छ मलाई थाहा छैन, तर एक्टिभ हुनुहुन्छ र आफै विकास निर्माण काममा कुदिरहेको अवस्था छ।
आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा
आफ्नै ठाउँ आफै बनाऊ, उहाँहरू एकदम कुद्नुहुन्छ।
हुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा अहिले अब बन्दै गरेको अब गत यो आर्थिक वर्ष सकिँदैछ, अब आउने आर्थिक वर्षमा चाहिँ के कस्तो कार्यक्रमहरूलाई अगाडि बढाउने, के कस्ता कुराहरूले प्राथमिकता राख्ने, वडाको समस्याहरू समाधान गर्ने कुराहरूलाई यो गाउँसभा मार्फत यहाँहरूले आफ्नो वडामा कार्यक्रम योजना ल्याउने कुराहरू छन्।
अब यसपालि चाहिँ अलि बढी नजिकबाट जनतासँग नजिक हुने गरेर र यो देशमा अलिकति आर्थिक सङ्कटले पनि गिजिरहेको अवस्थामा जनतालाई कसरी अलि आर्थिक स्तरमा उकार्न सकिन्छ, हामीले केमा लगानी गरेर त्यसलाई उकार्न सकिन्छ भन्ने सोचाइ हामीले बनाइरहेका छौँ। र कतिपय ठाउँमा हामीले कस्तो छ भने खानेपानी दिएका छौँ, अब खानेपानी लिफ्टबाट खानेपानी खाइरहनु भएको छ, तर जनतासँग पैसा भइरहेको हुँदैन। अनि हामीले प्रत्येक खानेपानी लिफ्टबाट खानेपानीलाई 2 लाख 3 लाख 1 लाखसम्म हामीले पैसा हालिदिएको हुन्छ। बत्तीको पैसा हामी आफै तिर्दिन्छौँ उहाँहरूलाई। अरू मर्मतहरू आफूले गर्नुहुन्छ, तर जति मिटरको बत्तीको पैसा उठ्छ त्यो चाहिँ हामी आफैले तिर्दिन्छौँ। त्यसले पनि जनतालाई केही राहत हुँदो रहेछ। यस्ता कुराहरू अलिकति कृषिमा अब अझ योभन्दा बाहेक केमा फोकस गर्दा जनतालाई राम्रो हुन्छ त्यसलाई फोकस गर्न लागिरहेका छौँ। अब साना साना बाटाघाटाका बारेमा अब स्तरोन्नति गर्दै बाटो त लगभग लगभग हाम्रो वडामा सञ्जाल त बाटो सञ्जाल त सबै पुगिसकेकै छ, त्यस्तोलाई बढी निरन्तरता दिँदै हाम्रो योजना त्यसरी अगाडि बढाउन लागिरहेका छौँ।
हुन्छ, यहाँको कार्यकालमा जनताको समस्या र माग अनुसारकै काम होस्, विकास भन्ने चिज निरन्तर हुने प्रक्रिया हो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दिव्य दर्शन टेलिभिजन तपाईँको टिमलाई पनि बेनियार वडा गाउँपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरैदेखि धन्यवाद। वडा कार्यालयमा आएर यो जनताका गुनासाहरू के भन्ने मौका तपाईँहरूले दिनुभयो, त्यसको लागि तपाईँहरू सबै परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।